जाउँ जाउँ देवघाट माघमा जाउँ जाउँ देवघाट, जाउँ जाउँ देवघाट माघमा जाउँ जाउँ देवघाट। दिव्य धाम शिलान्यास गर्न जाउँ जाउँ देवघाट, दिव्य धाम शिलान्यास गर्न जाउँ जाउँ देवघाट। आमा बुबा दाजु भाइ सबलाई भन्नु होला, सेवा गरौँ शरण पारौँ मरिजाने चोला। जाउँ जाउँ देवघाट माघमा जाउँ जाउँ देवघाट, जाउँ जाउँ देवघाट माघमा जाउँ जाउँ देवघाट। दिव्य धाम शिलान्यास गर्न जाउँ जाउँ देवघाट, दिव्य धाम शिलान्यास गर्न जाउँ जाउँ देवघाट।
नमः सभाभ्यः सभापतिभ्यश्च नमो नमः। श्री गुरुचरणकमलेभ्यो नमः। सम्पूर्ण आगन्तुक अतिथिहरू लगायत सबैको हृदयमा विराजमान उनै भगवान हरिलाई स्मरण गर्दै सबैलाई राधे राधेको नमन। राधे राधे। आज अति पावन समय, अहो भाग्य पनि हो, धेरै समयपछि श्रद्धेय महाराजजीको आज यस नगरीमा धेरै वर्षपछि आगमन भएको छ र विशेषतः यति बेला हामी मेचीदेखि महाकाली यात्रामा छौँ। मेचीदेखि महाकाली यात्रा अन्तर्गत आज हामी यो हेटौँडामा उपस्थित भएका छौँ र विशेष गरेर अहिले मेचीदेखि महाकालीका गुरुकुलहरू, मठ मन्दिरहरू लगायतका जति पनि ओझेलमा परेका स्थानहरू छन् हाम्रा धार्मिक क्षेत्रहरूलाई उजागर गर्दै यही क्रममा महाराजश्रीको सङ्कल्पलाई पुरा गर्नका लागि अहिले विशेष गरेर यही आउँदो माघ महिनामा एउटा विशाल कार्यक्रमको आयोजना हुँदैछ। आजभन्दा करिब 9 वर्ष पहिला देवघाटमा कुम्भ मेला भएको थियो। नेपालमै कुम्भ मेला, देवघाट क्षेत्रमा विशाल कुम्भ मेलाको आयोजना महाराजश्रीको सत्सङ्कल्पमा भएको थियो। त्यस्तै त्योभन्दा पनि अझ विशाल, जहाँ सबै देवी देवताहरूलाई एकै स्थानमा बास हुने गरी र सबका घरमा शालिग्राम जहाँ अर्चन गरिन्छ, कसै घरमा नहोला है, तर सबैलाई देवघाटमा निमन्त्रणा गर्ने गरी। त्यति मात्र कहाँ हो र, अरू बेला नगए पनि अन्तिममा जानै पर्ने स्थान भनेको गङ्गाजीको तट हो, हो कि होइन? त्यसै स्थानमा यति बेला हाम्रा पितृहरूको स्मरणमा दीप प्रज्वलन, 33 करोड दीप प्रज्वलन सहित अनि 33 कोटी देवताहरूको नाममा दीप प्रज्वलन पनि गर्ने र देवघाटमा विशाल सबै देवी देवताहरूलाई एकै स्थानमा एउटै ठाउँमा अर्चन गर्न मिल्ने विशाल कार्यक्रम रहेको हुँदा यति बेला हामी किन आएका छौँ यहाँ अब थाहा पाउनु भएको पनि होला सायद। माघमा के छ देवघाटमा थाहा पाउनु भएको छ? को कोले थाहा पाउनु भएको छ? र मकर मेला, माघे मेला, मकर मेला विशाल कार्यक्रम आयोजना हुँदैछ। यसैको प्रचार प्रसार गर्ने क्रममा आज हामी यस स्थानमा आएका छौँ। श्रद्धेय महाराज श्रीको साथमा, स्वामीजीको साथमा आज केही आशीर्वचन पनि सुन्नेछौँ र केही समयमा हामीले त्यहाँको सम्पूर्ण जानकारीहरूसहित हजुरहरूलाई उपहार रामनाम सहित हामीहरूले हजुरहरूलाई चाहिँ निमन्त्रणा पनि गर्नका लागि आएका छौँ। जय श्री राधे।
हामी विशिष्ट पाहुनाहरू अतिथिज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। आज धेरै ठाउँमा धेरै विविध कार्यक्रमहरू रहेको छ। तसर्थ उहाँहरू आगमन भएपछि उहाँहरूलाई हामी यथोचित सम्मान गर्दै आसन ग्रहणको क्रमलाई पनि जोड्नेछौँ। र यहाँ मञ्चमा विराजमान हुनुभएका गुरु आचार्यहरू, बटुकहरू, मातृशक्तिहरू, हाम्रो रामपाञ्चायन धामका आचार्यजी हुनुहुन्छ के अरे नरनारायण स्वामीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामपाञ्चायन धामका आचार्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दै अतिथि आसनमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यो कार्यक्रममा पाल्नुभएका समस्त मातृशक्तिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, भजन गायक गुरुज्यूहरू र अन्य सामाजिक धार्मिक क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, अग्रजहरू, सबै महानुभावहरू सबै सम्मानित हुनुहुन्छ, सबै आदरणीय हुनुहुन्छ। हाम्रो भजन हजुरआमा सेवा समिति तथा गोरक्षेश्वर पूजा आरती समितिकी संयोजक पद्मा तिमल सिन्हा होइन, पद्मा तिमल सिन्हाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। र त्यस्तै गरेर अन्य हाम्रो निम्बार्क वैष्णव परिषदका सचिव लगायत सदस्य साथीहरू र अन्य वैष्णव सम्प्रदायका मठ मन्दिरबाट पाल्नुभएका गुरुज्यूहरू, अन्य मातृशक्तिहरू, भक्तजनहरू र यहाँ समुपस्थित रहनुभएका सबै महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै यो कार्यक्रमको शोभा बढाइदिनुको लागि म हार्दिक निवेदन गर्छु। श्री राधा सर्वेश्वर भगवानको हामी आसन ग्रहणको क्रमलाई जोड्दै नै जानेछौँ। यसैबिचमा अब स्वागत मन्तव्यको लागि म निम्बार्क वैष्णव समिति मकवानपुरकी सह संयोजक आदरणीय श्री उमा ढुङ्गेलज्यूलाई यो आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म निवेदन गर्दछु।
आज हाम्रो यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु हाम्रो ईश्वर कृष्ण महाराजज्यू, यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू तथा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा राधेश्याम, हाम्रो मकवानपुर निम्बार्क समिति हामीले गठन गरेका थियौँ, जसमा सहसंयोजकको रूपमा मलाई राखिएको थियो र मलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अर्को यो आजको कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो आवश्यक कामहरू थाती राख्दै यहाँ उपस्थित भएर यस सभाको शोभामय बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्दै स्वागतम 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 भन्न चाहन्छु। बाँकी सम्पूर्ण कार्यक्रमहरू हामी महाराजीबाट नै हामी अवगत गर्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, राधेश्याम।
पशुपति मन्दिरको सभाहलमा हाम्रो ईश्वर कृष्णजी महाराज विश्वजारमा अभियन्ता उपस्थित हुनुभएको छ। म उहाँलाई वडा अध्यक्षको हिसाबले स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मान्य अतिथिज्यूहरू, मलाई सबै पद थाहा छैन, म अलि अपरझट आएँ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस वडाको वडा अध्यक्षको नाताले यहाँहरू सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। महानगरपालिकाको भुटनदेवी मन्दिरमा महायज्ञ भइरहेको छ। त्यसै सन्दर्भमा महाराज यहाँ आउनु पनि भयो होला जहाँसम्म लाग्छ, त्यहाँ देखा जस्तो पनि लागेको थियो मलाई, म पुगेको पनि छैन। र आज यहाँ एउटा कार्यक्रम आयोजना भएको छ। यसको प्रमुख उद्देश्य भनेको माघे सङ्क्रान्तिमा मकर मेला देवघाटमा लाग्दैछ, माघ एक महिनाभरि लाग्छ। त्यो कार्यक्रममा सबैको सहभागिता होस् भन्ने उद्देश्यका साथ प्रचार प्रसारको पनि क्रममा र एउटा जागरणको क्रममा यहाँ उपस्थित हुनुभएको छ। म यो अभियान, यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यताको प्रवर्धन गर्ने कुरा, यसको विकास गर्ने कुरा, संरक्षण गर्ने कुरा, यसमा जागरण ल्याउने कुरा पनि विकासको एउटा अङ्ग हो भन्नु खोज्छु मैले। मेरो कुरा यति। अब कतिपय मान्छेले बाटो बनाउने मात्रै विकास ठाने छन्, बाटो बनाएपछि विकास भयो। टोलमा यसो मान्छे जम्मा भयो, जम्मा भएपछि के गर्ने भन्दा घर अगाडिकै बाटो बनाउनु पर्यो। न त्यहाँ स्वास्थ्यको कुरा उठ्छ, न त्यहाँ शिक्षाको कुरा उठ्छ, न त्यहाँ धर्म संस्कृति परम्परा यो सबैलाई यसरी जाउँ भन्ने कुरा उठ्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
का संरक्षक आदरणीय ईश्वर कृष्णजी महाराजज्यूको अभियान देवघाट धाममा हामीले देखेका छौँ। माता पिता आश्रम देवघाट धाममा जाँदा जाँदै झुलुङ्गे पुल नपुग्दै माथिल्लोपट्टि ठुलो विशाल आश्रम छ उहाँको, माता पिता सेवा आश्रम। त्यस्तै गरेर रूपन्देहीमा चाहिँ विश्व जागरण महाअभियानको मार्फत त्यहाँ विशाल त्यो चार धामको निर्माण पनि भइरहेको छ। त्यस्तै गरेर अब देवघाटको पारिपट्टि उहाँले विशाल माता पिता सेवा आश्रमको परिकल्पना गरेर एउटा बिल्डिङ मलाई लाग्छ स्ट्रक्चर तयार भइसकेको छ। तिनतर्फबाट बनाएर त्यसलाई एउटा पवित्र धाम निर्माण गर्ने जो अभियानमा उहाँ लागिरहनु भएको छ। देशव्यापी रूपमा उहाँले गरेका कथा प्रवचनहरू, धार्मिक अनुष्ठानहरूबाट उठेका रकमहरूबाट, दिएका दानहरूबाट, त्यस्तै गरी स्थानीय सरकारबाट, मन्त्रालयबाट प्राप्त रकमहरूबाट र विशेष गरेर भक्तहरूकै मुठीदानबाट जुन यो विशाल अभियानमा उहाँ लागिरहनु भएको छ, यो हाम्रो नेपालको गौरव हो, हामी सबैको धरोहर हो। पवित्र यस्ता आश्रमहरूले हाम्रो चाहिँ एउटा धार्मिक उन्नयन र हाम्रो संस्कारको लागि चाहिँ महत्त्वपूर्ण टेवा पुर्याइरहेको छ। यो अभियानमा उहाँ लागिरहनु भएको छ। अरू विस्तृत जानकारी स्वामीजीबाट नै अवश्य पनि हामीलाई अवगत हुनेछ र यो अभियानको बारेमा पनि र आफ्ना अभियानको बारेमा आध्यात्मिक विषयलाई लिएर उहाँले आफ्नो भनाइ मार्फत हामीलाई अवगत गराउनुहुनेछ र हामी कार्यक्रमलाई धेरै विलम्ब नगरिकन अब स्वामीजी ईश्वर कृष्णजी महाराजज्यूलाई नै आफ्नो यो अभियानको बारेमा र आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो सम्बोधन, प्रवचन, आफ्नो भनाइ राखिदिनु हुनुको लागि म सादर निवेदन गर्दछु।
आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमेढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हे राधे वृषभानु भूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरित प्रतप्त मनुषं मां देनमानन्दय। भक्तवत्सल भगवान को, श्री राधा गोविंद भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, पशुपतिनाथ भगवान को जय। जय श्री राधे, जय जय श्री सीताराम, जय जय श्रीमन नारायण। सबैले भन्नुहोस्, दुःख हर दारिद्र्य हर रोगहर संकटहर हर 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 महादेव। परम पूज्य हामी सबैका अभिभावक कृपामूर्ति वैष्णव परम्पराका विभूति सनातनी हिन्दू युवाहरूका प्रेरणाका स्रोत पूज्य जगन्नाथाचार्य स्वामीजी महाराजलाई कोटिशः नमन वन्दन छ। यस क्षेत्रलाई, यो जिल्लालाई निम्बार्क वैष्णवको सूत्रमा बाँधेर राख्नको निमित्त समर्पित मनाह हाम्रो कालिन्दी शरणज्यूलाई भूरिशः सम्मान छ, बहुत बहुत आभार छ। जुन वार्डमा हामी कार्यक्रम गर्दैछौँ यसै वार्डका अध्यक्ष उहाँको वक्तव्यबाट पनि उहाँको आध्यात्मिकता राम्रोसँग छल्किएको छ। वस्तुतः भौतिक विकास मात्र मानवको लागि सुखप्रदायक हुँदैन, भौतिकताको साथसाथमा आध्यात्मिकताको विकास पनि उति नै आवश्यकता छ भन्ने कुरा उहाँले दुई शब्दमा बताउनुभयो। बहुत बहुत सम्मान छ हाम्रो आदरणीय के नाम रे नवीन सिग्देलजीलाई भूरिशः सम्मान छ, स्वागत छ। मन सञ्चालकको रूपमा रहनुभएका हाम्रो वासुदेव वत्सज्यू कता हुनुहुन्छ, सम्मान छ, बहुत बहुत सम्मान छ। मञ्चस्थ हाम्रो आदरणीय स्वामीजी महाराजजी लगायत सबै सबै भगवत भक्तहरू, हाम्रो निम्बार्क वैष्णवका सूत्राधारहरू, साथसाथमा सनातनी परम्पराका हजुर हामी सबै, चाहे निम्बार्की हौँ, चाहे श्री परम्पराका हौँ, चाहे कुनै पनि परम्परामा आबद्ध किन नहौँ, हामी सबै सनातनी हौँ, हिन्दू हौँ र नेपाली हौँ। उपस्थित सम्पूर्ण मातृशक्तिहरू, पितृवर्गहरू, दाजुभाइ दिदीबहिनी, विश्व हिन्दू महासङ्घबाट पनि आउनुभएको छ आदरणीय दिज्यू लगायत सबै सबैप्रति भूरिशः नमन सम्मान र सबैलाई राधे राधे। यो कार्यक्रमलाई समन्वय गर्नुहुने, यहाँसम्म ल्याउनुहुने पहिलो सूत्राधार हाम्रो चैतन्य कृष्ण शरण चेतबहादुरजीलाई पनि बहुत बहुत सम्मान छ। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ। एकपटक मञ्चमा आउनुहोस् न, पहिलो व्यक्ति उहाँ हो। त्यसपछि अरू सबै सबैले खुब खटेर घर दैलो गरेर ठुलो सङ्ख्यामा आज हेटौँडाको यो पशुपतिनाथ भगवानको मन्दिर प्राङ्गण लाउनु, हुप्रा चौरको यो पावन सानिध्यता, भुवनेश्वर भगवान श्री पशुपतिनाथको पावन प्राङ्गणमा आज यहाँहरू सबै भगवानका भक्तहरूसँग भेट्न पाउँदाखेरि हृदय पुलकित भएको छ, अत्यन्त खुसी भएको छु। धेरै वर्षपछि म यहाँ आउन पाएँ, यो चाहिँ मेरो लागि सुखद विषय हो। राधे राधे। हुप्राको चौरमा आजभन्दा कति वर्ष पहिले? 11 वर्षपछि। भगवान, 11 वर्षपछि भेट हुँदैछ हाम्रो। त्यो विशद कार्यक्रम, त्यो विशाल कार्यक्रमको याद त छ नि यहाँहरूलाई? अनि कति कति दिन बितेपछि पण्डाल लडेको थियो नि, विशाल पण्डाल थियो, 150 बाई 200 कतिको पण्डाल थियो, हजारौँको सङ्ख्या सहभागिता, राम राम राम, त्यो जनसैलाब साँच्चै भन्ने हो भने जीवनमा अविस्मरणीय छ। मेरो स्मृतिपटलमा आज पनि त्यो बसिरहेको छ। हेटौँडावासीहरूको स्नेह जीवनभरि स्मरणयोग्य त्यो कार्यक्रम यहाँ सम्पन्न भएको थियो। त्यसपछि यति व्यस्त भएँ कि धेरै पटक यो क्षेत्रबाट कथाको लागि निमन्त्रण पनि गर्नुभएको हुन्छ, तर मैले आउन भ्याउँदैन, त्यस्तो धेरै पटक भएको छ। भगवत कृपाले भुवनेश्वर भगवान श्री पशुपतिनाथको काखमा यहाँहरूसँग पुनः भेट्न पाइयो। 11 वर्षपछि भेट भएको छ। बहुत सुखद अनुभूति भइरहेको छ। सज्जन, जसरी 11 वर्ष बितेको थाहा भएन नि, यसै गरिकन मृत्युको क्षण आएको पनि थाहा हुँदैन। हाम्रो वासुदेव बच्चाजी भर्खरको हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो, अहिले बुढो भइसक्नु भएछ। अब मै पनि त भर्खरको थिएँ होला, अब त यो ज्यान पनि बुढो भइसक्यो, फुल्न थालिसक्यो। जसरी 11 वर्ष फ्याट्टै बित्यो नि है, यसै गरिकन यो पुरै जीवन पनि सकिन्छ। त्यसैले समयमै भगवत सुमिरन, भगवानको भक्ति गर्नुपर्छ भन्ने शास्त्रले बताएका छन्। हराम जन्म किन मानवको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, प्राणान्त, सबैले गाउनुहोस्, प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँच्छु भनी जति गरे पनि मर्नु पर्ने, बाँच्छु भनी जति गरे पनि मर्नु पर्ने। हाम्रो हातमा जीवन पनि छैन, हाम्रो हातमा मृत्यु पनि छैन। कोही मान्छेहरू भर्खरको कलकलाउँदो उमेरमै मर्छन्, कोही मान्छेहरू मर्न चाहेर पनि मर्न पाउँदैनन्। रोगले शरीर खाइसक्यो, जीर्ण भइसक्यो, शरीरमा पुरै अनेक घाउहरूले पीडा दिइरहेको छ। भगवान मर्न पाए हुन्थ्यो नि, अब त यो ज्यान छुटिदिए हुन्थ्यो भन्दै रुँदाखेरि पनि शरीर छुट्दैन। हामी त देश विदेश हिँड्ने कामै त्यस्तै छ। कतिपय ठाउँहरूमा बुढा बुढा बाआमाहरूले रोग लागेको छ गुरुजी, तर जान पाइएन, छिटो जान पाए हुन्थ्यो, मुस्कुराउँदै हाँस्दै छिटो जान पाए हुन्थ्यो नि भन्ने पनि भेटिन्छ। भन्दा भन्दै वर्षौँ बितेको हुन्छ। एक ठाउँमा स्वामीजी एउटा बुढी वृद्ध माताले, वैष्णव नै हुनुहुन्थ्यो, एकदम भजनानन्दी आमा, कथा गराउनु भयो, मेरो पुराण लगाउनु भयो, सप्ताह कथा श्रवण गर्नुभयो। मैले सोधेँ, आमा यो सप्ताहको उद्देश्य के हो? 7 दिन त कथा त लाउनु भयो। आमाको नाम पनि भनिदिन्छु, भक्ति तिमिल्सिना आमा, पोखराकी आमा हुनुहुन्छ। यहाँहरू पनि हेर्नुभयो होला, दीप टिभीमा लाइभ पनि थियो कार्यक्रम। आमा कथाको उद्देश्य के हो? आमाले हाँसेर भन्नुभयो, सजिलै मर्न पाऊँ भन्ने मात्र उद्देश्य हो, भगवान्सँग भेट्न पाऊँ भन्ने मात्र उद्देश्य हो भन्नुभयो। कति वर्ष हुनुभयो? 90 कटिसक्यो, अब 90 भइसकेँ म त, अब बाँच्न मन छैन, शरीर सजिलै छुटिदिए हुन्थ्यो, भगवान्सँग भेट्न पाए हुन्थ्यो छिटो, अब फटाफट भगवान्सँग भेट्न पाएँ बस, अरू केही चाहिएको छैन भन्नुभयो। उहाँ आमाको चाहिँ के रहेछ भने बाल विधवा हुनुहुँदो रहेछ। विवाह गरेको 1 वर्षमै श्रीमानको मृत्यु भएको, करिब 8-9 वर्षको उमेरमा विवाह भएको, 8-9 वर्षमा विवाह भएको, 1 वर्षमा श्रीमानजीको मृत्यु भएको र पुरै जीवनभरि निम्बार्क वैष्णव भएर पुरा जीवन साधनामा बिताउनु भएको त्यस्तो आमा अहिले पनि टिभी हेर्दै हुनुहुन्छ होला। उहाँ आमालाई मैले हेटौँडामा आएर पनि सम्झेँ, राधे राधे, जान खोजेको जान पाइँदैन भन्नुहुन्छ हाँसेर, दुखी भएर होइन, जान खोजेको 10औं वर्ष 20औं वर्ष भइसक्यो, जानै पाइएको छैन, छिट्टो जान पाए हुन्थ्यो भनेर भागवत लाग्यो भन्नुभयो। त हामी चाहेर पनि जान पाउँदैनौँ, नचाहेर बाँच्न पाउँछौँ। हेर्नुहोस्, सकेसम्म त अस्पतालमा जान नपरोस् कसैलाई पनि। अस्पतालमा जान परिहाल्यो भने त्यहाँ गएर हेर्नु होला, जिउनको लागि मान्छे कति सङ्घर्ष गरेका छन्। घर बेचेर हुन्छ कि जमिन बेचेर हुन्छ कि स्वस्थ भएर अलि बाँच्न पाइयोस् भन्ने मान्छेको सङ्ख्या पनि ठुलो छ। त्यस कारणले हाम्रो हातमा जीवन पनि छैन, हाम्रो हातमा मृत्यु पनि छैन। मारने वाले हैं भगवान, बचाने वाला है भगवान, मारने वाला है भगवान, बचाने वाला।
मार्नेवाला पनि भगवान, बचाउनेवाला पनि भगवान। हामी त हरि हरि नारायण भन्नुभयो, के छ र हामीसँग? त्यसैले जति दिनको समय छ यो समयलाई सदुपयोग गर्दै सनातन धर्मको पथिक भएर आफ्नो जीवनलाई मङ्गलमय बनाउनु नै मानवता हो। होइन जन्मने, कमाउने, बच्चा बच्ची पैदा गर्ने, सन्तान जन्माउने, घर बनाउने, नाम कमाउने, यो त सामान्य कुरा हो। आहार निद्रा भयमैथुनम च सामान्यमेतत् पशुभिर्नराणाम। बच्चा बच्चीलाई माया मान्ने, श्रीमतीलाई माया मान्ने, यो काम त पशुले पनि गर्छ। घर बनाउने काम पक्षीले पनि गर्ने गर्दछन्, घोसला बनाउँछन्, बस्छन्, बच्चा बच्ची पैदा गर्छन्। त्यति मात्र गर्यो भने हामी पशुभन्दा पनि निकृष्ट हुन्छौँ। सत्येन हीना ज्ञानेन हीना पशुभिः समाना। ज्ञानले हीन, सत्यले हीन, भक्तिले हीन व्यक्ति भनेको पशुतुल्य नै हो। प्रेमसँग भन्नुहोस् राधे राधे, अलि जोडसँग भन्नुहोस्। सारा विश्वले हामीलाई हेर्दैछ दीप टिभीको माध्यमबाट। कमसेकम ओहो हेटौँडामा धेरै भक्तहरू जुट्नु भएको रहेछ है, पशुपतिनाथ मन्दिरमा, भुवनेश्वर मन्दिरमा, होइन भुवनेश्वर भगवानको चरणमा धेरै भक्तहरू आउनु भएको रहेछ भन्ने आवाज पुगोस्। राधे राधे। दुई पटक भगवान नाम सङ्कीर्तन गरौँ। र मैले धेरै लामो यहाँहरूलाई मैले कुराउँदिनँ, यहाँहरूको थुप्रै कामहरू छन् होला, धेरै ठाउँमा पुग्नुपर्ने छ होला। यी नजिकै गरिमाना छोरी पनि आउनु भएको छ, हाम्रो नानी आउनु भएको छ कथा गर्नको लागि, त्यहाँ पनि जानुपर्ने छ होला। त्यस कारणले धेरै समय मैले यहाँहरूको आज लिँदिनँ है। सबैले मेरो साथमा गाउनुहोस्। गोविन्द हरे गोपाल हरे गोविन्द। अलि भएन, मैले 11 वर्ष पहिले सिकाएको बिर्सनु भएछ। मुसुक्क मुस्कुराउने, ताली बजाउने र पुरै स्वर निकालेर गाउने। गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयाल हरे। गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयाल हरे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयाल हरे। गोविन्द हरे गोपाल हरे। अलि बेसकै ताली पिट्नु न, खै ताली। गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयाल हरे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन हरे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। सबैले गाउनु। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधा गोविन्द भगवान को, भुवनेश्वर भगवान को, भुवनेश्वर पशुपतिनाथ भगवान को, हेटौँडावासी भक्तहरूको, मकवानपुरका भक्तहरूको दुईटा हात माथि गरौँ। राधे राधे। जोडसँग ताली बजाएर हाँसौँ एकपटक। हाँसो पनि पासो भयो, खै त हाँसो पनि आएन। जो हाँस्यो त्यो खुसी भएर बाँच्यो, मुस्कुराएर बाँच्यो जीवनभरि, है त। दुईटा हात माथि सबैले, दुवै हात माथि, जोरदार ताली, राधे राधे। ताली पिटाएर हाँसौँ। ल बसौँ, शान्त भएर बसौँ। हाम्रो आदरणीय मल्ल परिवारबाट हाम्रो रामचन्द्र मल्लजीको पिताजी आमा आउनुभएको छ, उहाँलाई पनि बहुत सम्मान छ। गाउँको नाम के रे? गोन्द्रुङबाट, बोन्द्रुङ। उहाँको निजी निवासमा पनि कथा भएको थियो। आमाको नाम चाहिँ के रे? पार्वती होइन, कान्छी, कान्छी मल्ल आमालाई पनि धेरै धेरै सम्मान छ। र उहाँहरूको निजी निवासमा पुराण भएको थियो। केही समय पहिले म आएको थिएँ, विशाल एउटा आयोजना थियो। उठ्नुहोस् न एकपल्ट। इन्द्रध्वज मल्ल होइन? हो त होइन, इन्द्रध्वज मल्ल र कान्छी मल्ल आमा, मैले त सोचेको पनि थिएन आउनुहुन्छ भनेर, उहाँदेखि यहाँ पनि आउनुभएछ। बहुत सम्मान छ। हो, जय जय हो। र धेरै धेरै भक्तहरूलाई आज धेरै समयपछि भेट्न पाएँ। हाम्रो सुनिता आमा पनि आउनुभएको छ, आमालाई पनि बहुत बहुत सम्मान छ। यहाँहरू सबैको नाम त मलाई याद छैन, तर प्राय सबैको अनुहार चाहिँ मलाई याद छ। 10-11 वर्षमा थोरै परिवर्तन त भएको छ पक्कै पनि। कसैको आँखा धसेका छन्, कसैको अनुहार चाउरी पर्न थालेको छ, कपाल त सबैको कालै छ, देखिया छैन सेतो है। कालो बनाउने उपकरणहरू पर्याप्त पाइन्छन्, त्यो भएर पनि होला सायद। अनुहार तिनै हुन्, मुस्कुराहट त्यही हो, स्नेह त्यही हो, आशीर्वाद प्रेम त्यही नै हो। त्यसैले पनि यहाँहरू सबैलाई, प्रायः सबैलाई मैले चिन्छु, नाम चाहिँ याद अलि हुँदैन। हिजो एउटा टिभी सोमा बोलाएका थिए स्वामीजी मलाई इन्टरभ्यूको लागि, 15-20 जनाको फोटो देखाएँ, कसैको पनि नाम याद भएन मलाई। अझ सबै फोटोहरू कलाकारका रहेछन्, राष्ट्रिय कलाकार, कोही हिरो रहेछन्, कोही हिरोनी रहेछन्, कहाँबाट चिन्नु मैले स्वामी? चिनिन भन्न पर्यो। कति बेला चिने तर नाम याद भएन, कहाँबाट नाम याद हुनु? तर समस्या चाहिँ स्वामीजी नाम चाहिँ याद नहुने, यो के के समस्या हो थाहा भएन, कसैको पनि नाम याद नहुने त्यस्तो छ मलाई प्राय प्राय। सायद धेरै धपडी भएर पनि होला, धेरै कर्म भएर पनि होला। जे होस् सबैको अनुहार, यहाँहरूको स्नेह चाहिँ मलाई पुरै याद छ, भरपुर याद छ। आज यहाँहरूको प्रेमले, यहाँहरूको स्नेहले हेटौँडामा बोलाएको छ। धेरै पटक बारम्बार त आउन भ्याउँदैन, तर आज आएको बेलामा यहाँहरूलाई धेरै सत्सङ्गभन्दा पनि केही महत्त्वपूर्ण सूचनाहरू मैले बताउन गइरहेको छु। सायद सबैलाई थाहा छ, माघमा देवघाटमा मकर मेला हुँदैछ, देवघाट महामहोत्सव हुँदैछ। कस कसलाई थाहा छ? हात माथि गर्नुहोस् त। वा, राधे राधे। बेस गरी ताली पिटाउर हाँसौँ एकपटक।
किन हाँसेको थाहा छ? धेरै कुरा मैले भन्नै परेन, यहाँलाई थाहा रहेछ। एक गाडी तयार भइसक्नु भयो, ल हेर्नुहोस् कति रमाइलो कुरा। हामी चाहिँ एक गाडी जानु भनेर तयारी भइसक्यो भन्नुभएको छ। जोरदार तालीसहित सम्मान। हाम्रो वैष्णव आमाहरू, श्री वैष्णव आमाहरू माताजी हुनुहुन्छ। हामी एक वर्ष तयार भइसक्यौँ भन्नुभएको छ। झापाको साधुकोटी क्षेत्रबाट 60 बस भक्तहरू छ। हामी 60 बस चाहिँ फिक्स भइसक्यौँ। काठमाडौँबाट दिनको 40 बस, दिनको 40 बस। त्यो चाहिँ जाने आउने पुरै व्यवस्था गर्नुभएको छ उहाँहरूले। जस पुरै देश यसपटक माघमा चाहिँ देवघाटमा भक्त हो यसपटक त छुट्न हुँदैन, भक्त हो यसपालि त माघको महिना देवघाट धाम, माघको महिना, माघको महिना देवघाट धाम, माघको महिना भक्त हो यसपटक त छुट्न हुँदैन, भक्त हो यसपटक त छुट्न हुँदैन। गण्डकी शिला हातमा राखी, गण्डकी शिला भक्त हो मन्दिरको शिलान्यास गर्ने हो, भक्त हो मन्दिरको देवघाट धामको। यसपटक माघ महिनामा पुरै देशभरिका सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू, आफ्नो बुबा आमालाई माया मान्नेहरू, किनभने मातापिता सेवा आश्रम हो नि त, आफ्ना बाबा भएका बाबा आमालाई पनि माया मान्नेहरू, जसको बुबा आमा हुनुहुन्न उहाँहरूले आफ्ना पितृ भएका बाबा आमाहरूलाई माया मान्नेहरू चाहिँ अवश्य देवघाट धाममा आउनुहोला। राधे राधे। किन आउने? किन आउने भने देवघाट दिव्य धाम बन्दैछ। पूज्य स्वामीजीले चितवनको भरतपुर लङ्कुमा एउटा दिव्य धाम दिव्य देश बनाउनु भएको छ मन्दिर, देख्नु भएको छ यहाँहरूले। यसपटक त्यहाँ देवघाट जाँदै गर्दाखेरि त्यहाँ पनि पस्ने एउटा रुट बनायो भने त्यो पनि रमाइलो, बडा दिव्य छ, बहुत सुन्दर छ। हाम्रै आह्वानमा हामीले नै यहाँहरू सबैलाई निवेदन गरेका थियौँ, दीप टेलिभिजनमा लाइभ भएको थियो र त्यो मन्दिर सम्पूर्ति भएर भगवान विराजमान भइसक्नु भएको छ। मन्दिर बहुत सुन्दर बनेको छ। एक कुरा जोरदार तालीसहित सम्मान पूज्य स्वामीजीलाई र त्यो मन्दिरलाई सहयोग गर्ने सम्पूर्ण दाता मनकारी भक्तहरूलाई पनि सम्मान छ। त्यो पनि करोडौँ खर्च गरेर बनेको छ। देवघाट धाममा त हेर्नुहोस् त, देवघाट मन्दिर, देवघाट तीर्थ त प्राचीनतम हो, युग युगदेखि छ, जसलाई प्राचीन हरिद्वार भनेर पनि चिन्ने गरिन्छ। देवघट्ट देवताहरू, आदि प्रयाग स्वामीजी, आदि प्रयाग भनेर पनि चिनिन्छ। आदि प्रयाग क्षेत्र देवघट्ट, जहाँ देवताहरू नित्य जमघट हुने गर्नुहुन्छ, स्नान गर्नको निमित्त आउने गर्नुहुन्छ। माघको महिनामा त हेर्नु देवताहरू पनि आउनुहुन्छ र देवतालाई विश्वास गर्नेहरू, आस्था गर्नेहरू, स्नेह गर्नेहरू पनि पुग्नुहुन्छ। साँच्चै भन्यो भने देवघाट तीर्थ नेपालको मात्र होइन, सारा विश्वकै गौरव हो। हामी नेपालीले पाएका छौँ। त माघ मेला, कुम्भ मेला जस्ता आयोजनहरू देवघाटमा हुनु हामी सबै नेपालीको लागि गौरव हो कि होइन? त्यस कारणले पनि यसपटक माघमा हामी पुग्नुपर्छ। अनन्त कालदेखि तीर्थको रूपमा रहेको देवघाट धाममा देवघाट दिव्य धाम मन्दिर चाहिँ अब बन्दैछ। त्यो मन्दिर कस्तो भने जस्तो भारततिर देखिन्छ नि ठुला ठुला मन्दिरहरू, प्रेम मन्दिर भयो, त्यसपछि गएर कीर्ति मन्दिर, परम पूज्य गोलोकवासी हाम्रो कृपालुजी महाराजजीको योजनामा कत्रा कत्रा मन्दिर बनेका छन्। त्यस्तै एउटा मन्दिर नेपालमा बनोस् भन्ने चाहिँ मेरो हार्दिक इच्छा छ। हुन्छ, हामी सबैले मिलेर बनाऊ। त्यो मन्दिरको योजना छ। यही माघमा सामूहिक रूपमा जग पूजन गर्ने र शिलान्यास गर्ने कार्यक्रम माघ महिनाभरि रहेको छ। प्रेमसँग भन्नुहोस् राधे राधे, जय श्रीमन्नारायण। कृष्ण गण्डकीको शिला हातमा लिएर पूजा गरेर एउटा कलश, त्यहाँ सिक्का, त्यहाँ शिलान्यासका सामग्रीहरू प्राप्त हुन्छन्। हाम्रा गुरुहरूले आचार्य पूज्य आचार्यजीहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ। यहाँहरूले सङ्कल्प पढ्दै भगवान युग युगसम्म यो मन्दिर बनेपछि युग युगसम्म यो पुण्य हाम्रो सन्तानलाई, हाम्रो परिवारलाई र हाम्रा पितृलाई प्राप्त होस् भनेर जग पूजन गर्ने कि नगर्ने? गर्ने भने मुस्कुराएर भन्नुहोस् राधे राधे। त्यो जग पूजन गर्ने कार्यक्रम रहेको छ। हेर्नुहोस् है, पशुपतिनाथ मन्दिरको जग कसले बसाल्यो? जनकपुर धामको जग कसले बसाल्यो? चार धाम बद्रीनाथ, केदारनाथ, जगन्नाथ, रामेश्वरम, द्वारिकाको जग कसले बसाल्यो? अब हामी पाउँछौँ जग बसाल्न? पाउँछौँ? पाउँदैनौँ नि। तर देवघाट दिव्य धामको जगमा मैले पनि मेरो पितृको नाममा एउटा शिला राखेको छु भन्न पाइन्छ। आफ्नै हातले गण्डकीको शिला समातेर स्वामीजी त्यस्तो योजना बनाएका छौँ। सूक्ष्म शिला, ठुलो त नमिल्ला, सूक्ष्म शिला हातमा लिएर पूजा गर्दै आफ्ना समस्त 21 कुल पितृको नाम लिएर हे भगवान म पनि मरेपछि युग युगसम्म पुण्य मिलोस् है भनेर मन्दिरको जगमा शिला अर्पण गर्ने अवसर केवल केवल यही माघमा प्राप्त हुन्छ। माघपछि त जग माथि उठ्छ, त्यसपछि हामीले शिला समर्पण गर्न पाउँदैनौँ, मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि हिन्दूहरू, सनातनीहरू, भगवत भक्तजनहरू अवश्यमेव मन्दिरको जग बसाल्नको लागि आउनुहोला। राधे राधे। कुरा बुझ्नुभयो नि? एउटा शिला अनि अर्को राम नाम। राम नाम लेख्नु भएको छ कि छैन यहाँहरूले? कस कसले राम नाम पुस्तिका प्राप्त गर्नुभएको छ हातमाथि गर्नुहोस् त। अरे वाह, हेटौँडा त धेरै अगाडि छ है, बुझिसकेँ मैले। हामीलाई माया गर्नुहुने भक्तहरू हेटौँडामा थुप्रै हुनुहुन्छ। कतिपयले लिएर आउनु भएको छ, कतिपयले यहीँ पाउनु भएको छ, कतिपयले लेखी पनि सक्नु भएको छ। केवल केवल यही माघसम्म मात्र हो, त्यसपछि राम नाम लेख्न त पाइन्छ, तर आफूद्वारा लेखिएको राम नाम जगमा बस्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। दिव्यधाम मन्दिरको जगमा हामीद्वारा लेखिएको राम नाम भगवानको चरणमा बस्छ भने त्यो पुण्य कति होला? अक्षय पुण्य हुन्छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। हाम्रो आदरणीय पूज्य स्वामीजी हुनुहुन्छ, नाम त देवकृष्ण स्वामीजी। उहाँले हेटौँडामा पनि एउटा राम मन्दिर, रामको दिव्य धाम बनाउने परिकल्पना गर्नुभएको छ। स्वामीजीको नाममा जोरदार ताली सम्मान गर्नु। म त्यहाँ पुगेँ स्वामीजी, यो माथिपट्टि जमिन लिनुभएको छ, कस्तो राम्रो ठाउँ छ। मैले भने स्वामीजी यो ठाउँमा पनि दिव्य धाम बनोस्, छिटै बनोस्, भगवान कृपा आशीर्वाद लागोस् भनेर मैले त्यो ठाउँलाई प्रणाम गरेर अस्ति आएँ, ढोगेर अस्ति आएँ। त राम नामको अमित प्रभाव छ, अनन्त प्रभाव छ। एकपटक राम भन्यो भने 1008 पटक भगवानको नाम स्मृति गरेको पुण्य प्राप्त हुन्छ, शास्त्रले बताएका छन्। त्यसैले जन्म जन्म मुनि जतन कराही, अन्त्य राम कहीं आवत नाही, अन्त्य राम कहीं आवत नाही। जन्म जन्मको प्रयासले अन्तिममा मृत्युको बखतमा राम नाम आउँछ, कृष्ण नाम आउँछ मुखमा। कृष्ण भन्न त अलिकति गाह्रो छ, राम भन्दा श्वास निस्किँदै गर्दाखेरि राम होइन, राम राम हो, रा भन्दा मुख खुल्छ अनि प्राण निस्किन्छ, गरेर मुख बन्द, राम मुखबाट गयो भने चाहिँ अब कानबाट गयो, आँखाबाट गयो, यो ब्रह्माण्डबाट गयो भने त अलग कुरा छ। यो प्रयास हो। राम नाम किन लेख्ने त भन्दा अन्तिममा रामको नाम हृदयमा होस्, भगवानको नाम हृदयङ्गम होस्। यो राम किन लेख्ने भन्ने जुन छ नि, जब समुद्र मन्थन भयो, समुद्र मन्थनबाट हलाहल बिख निस्कियो। भगवान शिवजीको समीपमा देवताहरू पनि पुगे, दानव पनि पुगे। भोलेनाथ, यसलाई पचाउने सामर्थ्य हजुरलाई मात्र छ, यो बिख त हजुरले पिउनु पर्यो भन्दै पुगेछन्। भगवान शिवजीले भन्नुभयो, अमृत आएको भए आउँथ्यो मलाई दिनको लागि, बिख आयो सो खुवाउनको लागि आयो। तर पनि परम कृपालु दयालु भगवान शिवजीले रामस्मृति गर्नुभएछ। हेर्नुहोस् है, सन्त महात्माहरूले भगवान शिवसँग प्रश्न गरेछन्, कसरी पिउनु भयो त नि भन्दा रा भने मुख खोले अनि घटक्क त्यो बिखलाई मुखमा हाले र म भनेर मुख बन्द गरे। रा भने बिख हाले र म भनेर मुख बन्द गरे। त्यो जब बिखमा पनि राम मिल्यो अनि के भयो? विष पनि राममय भयो र मलाई विश्राम मिल्यो। राधे राधे। विष पनि राममय भयो। त्यो दिनबाट शब्द विश्राम शब्द बल्ल आयो। हेर्नुहोस् त, राम यदि विषमा पनि मिसिनु भयो भने त्यो विश्रामै बन्छ। त राम नामको बहुत प्रभाव छ। राम एक तापस तिय तारी, नाम कोटि खल कुमति सुधारी। धेरै प्रमाण छन् ग्रन्थहरूमा राम नामको। त्यसैले यो अक्षय पुण्य धेरै प्रमाण पनि बताउन नपर्ला। यहाँहरूले विश्वास गर्नुभएकै छ, राम नाम सुरु गर्नुभएको छ। खुब लेख्नुहोस्, भावपूर्वक लेख्नुहोस्, श्रद्धापूर्वक राम नाम लेख्नुहोस् र भगवानको जगमा, मन्दिरको जगमा राख्नुहोस्। यहाँहरूको मनोकामना पुरा हुन्छ, मनोभावना पुरा हुन्छ र साथसाथमा जीवन पनि मङ्गलमय बन्छ। भगवत कृपाले हामी सबैलाई अनन्त अक्षय पुण्य प्राप्त हुन्छ। भक्तवत्सल भगवानको। त्यसैले यहाँहरू सबैलाई आज राम नाम पुस्तिका उपहार हामी लिएर आएका छौँ। अब त्यो उपहार जुन छ नि, उपहार आफूले मात्र लिने होइन, आफ्ना छर छिमेकी, आफन्ती, इष्टमित्र, माइती, मावली, ससुराली, छर छिमेकी सबैलाई के लैदिने, के लिएर जाने? उपहार लिएर जाने। जीवनको सबभन्दा महत्त्वपूर्ण उपहार के हुन सक्ला? राम नाम पुस्तिका निशुल्क प्राप्त हुन्छ। कम्तीमा साथीलाई पनि दिनुहोस्, छिमेकीलाई पनि दिनुहोस् र आफ्नो दुश्मन कोही छ भने उसलाई पनि दिनुहोस्। कहिलेकाहीँ दुश्मन पनि चाहिन्छन्। जीवन काट्नको लागि सधैँ हाँसेर मुस्कुराएर खुसी भएर मात्रै हुँदैन, झगडा पनि गर्नुपर्छ कहिलेकाहीँ जीवन काट्नको लागि। त सबै चाहियो, सबै अङ्गहरू चाहियो नि त जिन्दगी काट्नको लागि। त्यसैले उनको पनि कल्याण होस्, हाम्रो पनि कल्याण होस् र सबैको कल्याण होस् भन्ने भावनाको साथमा यहाँहरू सबैले के गर्ने त भन्दा जति बाँड्न सकिन्छ, तर एउटा पुस्तक पनि मिसयुज चाहिँ हुनु भएन। श्रद्धावान व्यक्तिलाई श्रद्धा जगाएर ढोगेर श्री गणेशाय नमः लेखेर ओम लेखेर पूजा गर्ने पुस्तिकालाई सुरुमा पूजा गर्ने, हे भगवान म राम नाम लेख्दैछु, यसको अक्षय पुण्य मलाई प्राप्त होस्, मेरा पितृलाई प्राप्त होस् भन्दै बडो श्रद्धापूर्वक राम नाम लेख्ने हुन्छ। दुवै हात माथि गरौँ सबैले, हुन्छ? दुवै हात माथि गरौँ सबैले, राधे राधे। ताली बजाएर हाँसौँ एकपटक। किन हाँसेको थाहा छ? ओहो, उपहार पाइने भयो, हाम्रो पनि कल्याण हुने भयो, भगवानले कृपा गर्नुभयो। आफ्नो लागि मात्र होइन, छर छिमेकी सबैको लागि उपहार लगेर बाँड्न पाइने भयो। राधे राधे। कोही पनि नछुटाउँ। 21 लाख घरमा स्वामीजी, 21 लाखवटा घरमा पुस्तक पुर्याउने भनेर 21 लाख रामनाम पुस्तिका छापिएको छ। त्यो निःशुल्क प्राप्त हुन्छ। लेखेर माघमा लिएर आउने, पूजन गर्ने र अब चाहिँ आफ्नै हातले मन्दिरको जगमा स्थापना गर्ने, राधे राधे भन्ने। दुईटा कुरा भयो, एउटा त गण्डकीको शिला, अर्को चाहिँ राम नाम पुस्तिका। अनि मातापिता सेवा आश्रम त यहाँले सुन्नुभएकै छ। यो कसको लागि बनाउनु लाग्यो रे? मातापिता सेवा आश्रम कसको लागि रे? मातापिताको लागि। हजुरको मातापिता हुनुहुन्छ? दुइटै हुनुहुन्छ? कति भाग्यमानी, कति भाग्यमानी।
मातापिता सेवा आश्रम हाम्रै लागि हो, आफ्नै लागि हो। अब नढाँटिकन हातमाथि गर्नु होला। जसका छोराछोरी आफन्ती विदेशमा हुनुहुन्छ हातमाथि गर्नुहोस् त। छोराछोरी वा आफू इष्टमित्र श्रीमान जसका विदेशमा हुनुहुन्छ हातमाथि गर्नुहोस् न। ल हेर्नुहोस्, अधिकाधिक व्यक्तिका छोराछोरी विदेशमा हुनुहुन्छ। अब बुढेस लागेपछि एक्लो घर बुढो घर कोरेर बस्ने कि देवघाट गएर बस्ने? ल हेर्नुहोस्, खाँटी कुरा गर्नुभयो, एकदम सत्य कुरा गर्नुभयो उहाँले। एक्लो घर कोरेर बस्नुभन्दा देवघाटमा गएर बसौँ भनेर 365वटा कोठा बन्दैछन्। अब त्यो 365 कोठा मलाई एक्लै बस्न बनायो र? यहाँहरू आउनु भएन भने त त्यहाँ त मेरो त जीवन बित्छ। एउटा कोठामा एक दिन बसे पनि वर्ष बित्छ। बस्ने गरी आउनुहुन्छ नि? ल जोरदार ताली सहित सम्मान। यस्तो छ कि अब झोला कसेर म त फर्केर आउँदै बुहारी म त आउन्न भनेर हिँड्न किन परेछ र? बुहारी छोरी, ए बुहारी छोरी, म एक महिना बस्छु ल, एक महिना माघ महिनाभरि देवघाटमा बस्छु अनि फेरि आउँछु ल। वैशाखमा कार्तिकमा बस्छु, कार्तिक स्नान गर्छु, पुसमा उत्सव हुन्छ, म पुस महिनाभरि बस्छु अनि आउँछु ल भनेर जान त पाइयो नि। झगडा गर्दै जानुपर्छ भन्ने छ र भने तीर्थको वास त हामी सबैको कल्याणको लागि हो नि त। त्यस कारणले कतिपय भक्तहरूले त्यो 365 कोठाहरूको छत ढलान गर्नुभएको छ। हाम्रो इन्द्रध्वज बुवाले, हाम्रो कान्छी आमाले चाहिँ छत ढलान गर्नुभएको छ। उहाँको नाममा ताली बजाउन सम्मान गरौँ। कतिपय भक्तहरूले अब हामी बसे पनि नबसे पनि 365वटा कोठामध्ये एउटा कोठा चाहिँ मेरो समस्त पितृको नाममा 3 पुस्ते नाम रहने गरी एउटा कोठा चाहिँ मेरो भयो भनेर कोठै पनि बनाउनु भएको छ। उहाँहरूको नाममा पनि ताली बजाउँ सबैले, सम्मान गरौँ। कतिपय भक्तहरूले एउटा इट्टा भए पनि लागोस् भनेर लगाउनु भएको छ। कतिपय भक्तहरूले मसँग त केही छैन हजुर, दान नदिए पनि आउन मिल्छ कि मिल्दैन भनेर पनि सोध्नुहुन्छ। कसैलाई भिन्नता छैन हजुर, यो म क्लियर कुरा गर्दैछु। दीप टेलिभिजनमा लाइभ भइरहेको छ, सञ्जालमा पनि लाइभ भइरहेको छ। भएकाले दान दिएर बस्ने हो, नभएकाले मन दिएर बस्ने हो। भएकाले दान दिने, नभएकाले शुभकामना दिने। राधे राधे। त्यस कारणले गर्दा यो मातापिता सेवा आश्रम पनि हामी सबैको, कसैको व्यक्तिगत होइन, यो संस्थागत विश्व जागरण महाअभियान ट्रस्ट। स्वामीजीले पनि दान दिनुभएको छ। अस्ति एउटा इन्टरभ्यूमा मैले यो माघमा 1 लाखभन्दा बढी दान दिन्छु भनेर बोल्नुभएछ स्वामीजीले। म त त्यो इन्टरभ्यू हेरेको स्वामीजीले चाहिँ पहिले पनि दान, अन्नदानमा पनि दिनुभएको छ, भूमिदानमा पनि दिनुभएको छ। जतिपटक जे जे कार्यक्रम हुन्छन् हरेक कार्यक्रममा अब यस्ता वैष्णव सन्त महात्माहरूले पनि दान दिनुभएको छ। किन दिनुभएको थाहा छ? यो हुनुपर्छ भनेर हामीलाई उत्साहको लागि दिनुभएको हो नि त। यद्यपि स्वामीजीहरूको दानभन्दा पनि लाख गुणा महत्त्वपूर्ण हामीलाई आशीर्वाद छ। त्यसकारणले सारा देशवासीहरूलाई यसपटक माघमा चाहिँ सके कोठे बनाउने गरी आउने, नभए छत ढलान गर्नको लागि आउने, नभए जीवन दान गर्ने गरी आउने। के गर्ने? यो कुरा त भन्नै पर्यो आचार्य, जीवन दान। स्वामीजीले हामी नयाँ एउटा कार्यक्रम सुरु गरेका छौँ, जीवन दान। के हो त्यो जीवन दान भनेको? कसैले आँखा दान गर्छन्, कसैले मरेपछि किडनी दान गर्छन्, त्यस्तै हो? त्यस्तो होइन। त्यो जीवन दान के हो भने म सुन्नुहोस् है ध्यान दिएर, बडा रमाइलो कुरा छ। त्यो जीवन दान के हो भने परापूर्वकालमा अथवा अहिले पनि हाम्रा वृद्ध बुवा आमाहरूले भोजन गरेपछि अन्तिममा कागोच्छिष्ट भनेर चढाउने गर्नुहुन्छ। अब हामी त छोड्यौँ त्यो, मेरो पिताजीले गर्नुहुन्थ्यो। सुरुमा प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर आगोमा जलेको अग्निमा हवन गर्ने अन्नलाई। किनभने आगोले, आवाज बुझ्नु भएको छ? आवाज बुझ्नु भएको छ? सुरुमा आगोमा भोजन पकाइन्थ्यो र भोजन पाकेपछि त्यही आगोमा आहुति प्रदान गरिन्थ्यो 5 पटक। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा र समानाय स्वाहा। अब अहिले ग्यासमा पाक्छ, कहाँ हवन गर्ने?
त्यही भएर बिहान आयो स्वाहा, साँझ आयो स्वाहा, दिउँसो आयो स्वाहा, दिउँसो आयो स्वाहा, साँझ आयो स्वाहा, यति भइरहेछ हो कि होइन? राधे राधे। यदि आहुति नदिकन अन्न ग्रहण गर्यो भने दोष लाग्छ। अब त्यो दोष निवारणको लागि कुनै पनि अतिथि पाहुनाहरूलाई नखुवाइकन खान हुँदैन, अन्नले श्राप दिन्छ, दोष लाग्छ, थाहा छ यहाँहरूलाई? हो, त्यो दोष निवारणको लागि र मातापिता सेवा आश्रममा 1000 भन्दा बढी बुवा आमा बस्नुहुन्छ, उहाँहरू सबैको भोक पनि मेटिने, भोजनको व्यवस्थापन पनि हुने, हाम्रो प्राणाय स्वाहाको अन्न पनि त्यहीँ जाने, अतिथिको अन्नको सेवा पनि त्यहीँ जाने, दिनको 1 रुपैयाँ दान गर्ने। राधे राधे भन्नु सबैले। जीवन दान भनेको के हो भन्दा दिनको 1 रुपैयाँ। अब सुन्नुहोस्, वर्षमा कति दिन हुन्छन्? मान्छेको पूर्ण आयु कति वर्ष हो? हो, शतम वर्षाणि जीवति। मान्छे बाँच्नै पर्ने 100 वर्ष। स्वामीजी त 90 पुग्नु थाल्नुभयो क्या हो? मेरो पिताजी 101 वर्ष बाँच्नु भएको, मेरो कान्छो बुवा 103 वर्ष, मेरो कान्छी आमा 97 वर्ष, अब मेरो आमा त नभनौँ, जम्मा 58 वर्ष हो। तर जे होस्, हाम्रो परम्परामा धेरै बुवा आमाहरू चाहिँ लामो आयु बाँच्नुभयो। त हाम्रो जीवन पनि पूर्ण आयु भनेको 100 वर्ष हो कि होइन? शास्त्रले त्यही भनेको छ। त्यस कारणले 100 वर्षको एक एक रुपियाँ छुट्यायो भने कति हुन्छ होला? 100 वर्षको एक एक रुपियाँ, दिनको 1 रुपियाँ, 36,500। राधे राधे भन्नु सबैले। कति हुन्छ? 36,500 रुपियाँ त्यहाँ दान दिएपछि के भयो? जीवन दान। राधे राधे भन्नु सबैले। दिनको 1 रुपियाँ दान भयो। यसमा थुप्रै भक्तहरूले हामी जीवन दान गर्ने गरी आउँछौँ। र हजुर पुरै जीवनभरिको 1 रुपियाँ, दिनको 1 रुपियाँ, 100 वर्ष बाँचियो भने पनि 100 वर्षको लागि दिनको 1 रुपियाँ पुग्यो। त यो योजना छ, यसमा थुप्रै भक्तहरूले नाम टिपाउनु भएको छ। एकैचोटि हजुर, त माघमा आउँदाखेरि म 40 वर्ष कि भएँ, 40 वर्षको राख्नुहोस्, अब 100 वर्ष पुगेपछि दिन्छु भन्न त पाइएन। म 49 भइसकेँ, 49 वर्षको दिन्छु, अरू चाहिँ 100 वर्ष कटेपछि दिन्छु भन्ने लौ नि हौ। त्यस कारणले एकैचोटि त्यो ग्यारेन्टी छैन नि त, 50 वर्षको आयु छ कि 70 वर्षको आयु छ, कसलाई के त। त्यो भएर एकैचोटि इन्द्रध्वज बुवा, कान्छी आमा, हाम्रो सुनिता आमा, हाम्रा यहाँका वैष्णव देवताहरू, बुबा आमाहरू सबैले यदि सम्भावना छ भने के गर्ने, माघमा अरबौं अरब भगवान शालिग्रामलाई साक्षी राखेर, गण्डकीलाई साक्षी राखेर, महायज्ञलाई साक्षी राखेर मैले जीवन दान गरेँ भनेर जीवन दान गरेर आउने। राधे राधे। अब मुस्कुराउनुहोस् र ताली पिट्नु सबैले। यो अनिवार्य होइन है, फेरि यो गर्न चाहने इच्छुक व्यक्तिहरूको लागि चाहिँ हो। किन थाहा छ? 1000 बाबाआमा पाल्न सानो रकमले पुग्दैन क्या। त्यो हामी अक्षय कोषमा राख्छौँ। जीवन दान मार्फत आएको दान के गर्छौँ? अक्षय कोषमा राखेर ती बुबा आमालाई उपचार गर्ने, भोजन साधन र मृत्यु पश्चातको अन्त्येष्टि संस्कार पनि त हामीले सोच्नु पर्यो नि, पऱ्यो कि परेन? अब त्यहाँ बसेका बुबा आमा फ्याट्ट मृत्यु भयो भने छोरो अमेरिकामा छ, छोरा आउँछ कि नै भन्दा कहाँ छुट्टी मिल्छ र? त्यो हामी आफै छोरो बन्ने हो, हामी आफै संस्कार गरिदिनुपर्छ। त्यस कारणले त्यो सबै कुरा सोचेर यो जीवनदानको योजना प्रारम्भ गरेका छौँ। कस्तो लाग्यो यहाँहरूलाई? ठिक छ? ल राधे राधे। भनेपछि हेटौँडाबाट धेरै मान्छेहरू आउनुहुने भयो जीवनदान गर्ने गरी, विशेष सम्मान छ। ल कृष्ण कन्हैयालालको शिलान्यासकर्ता बन्नको लागि त यहाँलाई थाहा छँदैछ। मन्दिर करिब 150 करोड खर्च गरेर मन्दिर र आश्रम बन्दैछ। 365 कोठाको आश्रम मध्ये 140 कोठा त बन्दैछ स्वामीजी, होइन? पाँचौँ तलामा काम भइरहेछ। ठुलो योजना छ। सके जीवनदान गर्ने, नभए शिला समर्पण गर्ने, एउटा पत्थर भए पनि मन्दिरमा लगाएर आउने माघमा। यो अभियानमा सबै सबै देशवासीहरूलाई सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। र मुठीदान पनि गर्न मिल्छ, नसक्नेले समयदान। राधे राधे भन्नु सबैले। सबभन्दा ठुलो दान मुस्कान, योभन्दा ठुलो दान केही पनि छैन। देवघाटमा आउने, स्नान गर्ने, होइन, शुद्ध व्यक्तिहरूले स्वाहा स्वाहा गर्ने, अथवा स्वाहा नगरे पनि आहा कति मिठो भोजन भनेर आहा गर्ने, मुसुक्क मुस्कुराउने, हामीलाई खुब आशीर्वाद दिने र घर फर्किने, राधे राधे भन्ने सबैले। अब गर्नै पर्ने काम भन्छु, यी सबै त कम्पलसरी होइनन्, ऐच्छिकमा मात्र हुन् के, अतिरिक्त विषय हो। गर्न इच्छुक विषय, इच्छा गरेका मान्छेले गर्न मिल्ने कुरा हो। गर्नै पर्ने कुरा चाहिँ हजुर ती कुरा अलग विषय भए। अब गर्नै पर्ने चाहिँ के हो भने 33 करोड बत्ती बाल्ने कार्यक्रम छ। कति बाती काट्न कसलाई आउँछ हातमाथि? मैले पनि सिकेँ है अस्ति, मलाई धागोको मात्रै काट्न आउँथ्यो, अहिले त रुईको पनि सिकिसकेँ मैले। भिडियो हेर्नुभयो यहाँहरूले मैले बाती काटेको? ल सकेसम्म किनेर होइन, आफै काटेर श्रद्धा जोडिनु पर्यो। अब सकिँदैन काट्न भने मात्रै किन्नु होला, सकिन्छ भने श्रद्धा जोडिनु पर्यो। हामीलाई अरूभन्दा पनि मन्दिरको जगमा शिला अर्पण गर्नुहोस् किन भनेको थाहा छ? भोलि हाम्रा छोरा नाति पनातिले पनि मेरो हजुरआमाले मेरो आमाले हो यो मन्दिरमा शिला लगाउनु भएको रहेछ भनेर युग युगसम्म पुस्ता पुस्तासम्म श्रद्धा जोडिन्छ मन्दिरसँग र त्यो कृपा आशीर्वाद पनि प्राप्त हुन्छ। त्यसैले गर्दाखेरि सबैले शिला समर्पण गरौँ भनेको। बाती काट्न आउँछ नि, आजबाटै सुरु गर्नु। सके लाख बत्ती, नभए 33,000 बत्ती, नभए 3300 मात्रै भए पनि 33 करोड बत्ती बाल्नु छ। कति? जसमध्ये 3 करोड त पुरा भइसक्यो, अब जम्मा 30 करोड बाँकी रह्यो, समय पुरै बाँकी छ। हजुर ल हेर्नुहोस्, आमाले लाख बत्ती लिएर आउँछु भन्नुभएको छ। आमाको नाममा जोरदार ताली सम्मान गरौँ। त्यो लाख बत्ती बाल्न अथवा थोरै बत्ती बाल्न कुनै पनि त्यहाँ शुल्क लाग्दैन। ब्राह्मणहरू हामीसँग हुनुहुन्छ, सबै कर्म गराएर बत्ती बाल्नुहुन्छ। हस्, राधे राधे। त्यो चाहिँ अनिवार्य भएको भएर खर्च लागेन, अनिवार्य खर्च गर्नुपर्छ भन्न त भएन, पाप लाग्छ हामीलाई। त्यस कारणले बत्ती बाल्न कुनै शुल्क लाग्दैन, बस्न खान सम्पूर्ण निःशुल्क व्यवस्था हुन्छ। दसौँ हजार भक्तहरूलाई आवासको व्यवस्था हामी गर्दैछौँ। दिनमा 1.5 लाख मान्छेको सहभागिता हुने हामी अनुमान गरेका छौँ। व्यवस्थापन के गर्नुहुन्छ भन्नुलाई पहिले 9 वर्ष पहिले पनि त गरेकै हो नि, होइन? त्यतिखेर त अलिकति नूतन पनि थियौँ हामी, अनुभव पनि खासै थिएन। अहिले त पुरै व्यवस्थापन, अति राम्रो व्यवस्थापन गर्ने तयारी गरेका छौँ। सुरुमा के गर्ने? आश्रममा जाने, झोला राख्ने, अनि के गर्ने? गङ्गा स्नान गर्ने, अनि कथा सुन्ने, अनि शिला हातमा लिने, मन्दिरको जग पूजा गर्ने, आरती गर्ने, अनि भोजन प्रसाद ग्रहण गर्ने। यसरी हामीले क्रमशः नियम बनाउँछौँ। भक्त भगवानको यहाँहरू सबैले बाती काट्न चाहिँ सुरु गरिहाल्नु होला र सबैले ज्योति आरती गर्ने गरी हेर्नुहोस् त, अरबौँ अरब शालिग्राम भगवान कृष्ण गण्डकीमा हुनुहुन्छ नि, ती सबै शालिग्राम भगवानको पूजा आरती हुने हो बत्तीद्वारा। त्यस कारणले यहाँहरू सबैलाई बाती काट्नको लागि अनुरोध गरेँ आफ्ना समस्त पितृको नाममा। अब यहाँ प्रश्न आउन सक्छ, कति सुते बाती हो, कति सरे बाती हो भन्ने पनि छ होला। 5 सरे बाती देवतालाई पनि चल्ने, पितृलाई पनि चल्ने, त्यही हो आचार्य। त्योभन्दा अधिक सरे पनि बाल्न मिल्छ। मैले त 7 सरे बाल्छु भन्न पनि पाउनुहुन्छ। बाल्ने आफै हो, लगेर बुझाउने होइन नि। फेरि बुझायो भने त कसले बालिन्छ बालिन्छ, के थाहा हुन्छ। आफै पूजा गर्ने। ल छोरो जन्मियो अरे, ल छोरो जन्मेछ बधाई दिनु सबैले। उहाँले फोनमा कुरा गर्दै हुनुहुन्छ। जय हो, छोरो पाएकोमा बधाई सकललाई हो। जय हो, जय हो। मकवानपुरका भक्तहरू अत्याधिक मात्रामा हेटौँडाबाट 9 वर्ष पहिले कुम्भ गर्दाखेरि मलाई लाग्छ कति वर्ष भक्त जानुभएको थियो प्रमेशा नानी? हेटौँडाबाट 9 वर्ष पहिले कुम्भ गर्दाखेरि कति वर्ष भक्त जानुभएको थियो? लगभग 20 वर्षभन्दा पनि बढी जानुभएको थियो जस्तो लाग्छ मलाई। 19 वर्ष एकै दिन 19 वर्ष भनेपछि त त्यो अवधिभरिमा त 50औँ वर्ष भक्तहरू हेटौँडाबाट जानुभएको थियो। यसपटक त्योभन्दा पनि ठुलो कार्यक्रम हो, मन्दिरको जग बसाल्ने कार्यक्रम छ र महिनाभरि माघ 1 देखि 30 गतेसम्म सबैले गाउँ हुन्छ। ल माघ 1 गतेदेखि 30 गतेसम्म माघ, जसरी गाउनु, माघ 1 गतेदेखि 30 गतेसम्म माघ भक्तजन हो देवघाटमा सबै हो जम्मा, भक्तजन हो देवघाटमा जाउँ जाउँ भक्त देवघाट धामैमा, जाउँ जाउँ कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ। जग पूजन गर्ने गण्डकीको हरिहर भगवानको शरणमा पर्ने, हरिहर नछुटौँ यो पुण्य। देवघाट धामको भक्त भगवानको आजको आनन्दको। दुईटा हात माथि गरेर हात जोड्नु, सबैले हात जोड्नु। ल ल भन्नुहोस्, हे भगवान, हे भुवनेश्वर भगवान, हजुरलाई साक्षी राखेर देवघाट धाममा बन्ने दिव्य धामको प्रचारमा आजबाटै जुट्ने लाग्ने छौँ। हे भगवान, देवघाट दिव्य धामको पुण्यले हाम्रा समस्त पितृहरूको उद्धार होस्, हाम्रो परिवारमा सुख शान्ति समृद्धि उन्नति प्राप्त भइरहोस्। हामी जुट्नेछौँ, हामी खट्नेछौँ, हामी लाग्नेछौँ, हामी जाग्नेछौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ल सबैले सङ्कल्प गर्नुभयो है। यता आउनु, यता आउनु। महिला संयोजक चाहिँ हाम्रो रिता अत्यन्त सक्रिय हुनुहुन्छ, भगवानको प्रिय भक्त हुनुहुन्छ। रामनाम पुस्तिका पनि मैले हजुरलाई आफ्नै हातले दिएँ र सङ्कल्प पत्र आछन् बाबु, अहिले आपस दिनेछु। उहाँ चाहिँ महिला संयोजक है, हुन्छ। महिला आमा समूह, सबभन्दा धेरै आमा समूह जुन जिल्लाबाट आउँछन् त्यो जिल्लाको संयोजकलाई चाहिँ हामी विशेष उपाधिले सम्मान गर्नेछौँ, रत्नले उपाधिले सम्मान गर्नेछौँ। आमा समूह चाहिँ आमा समूहको हकमा कति सङ्ख्यामा आमा समूहहरू पुग्नुभयो त्यो चाहिँ हजुरले प्रथम हजुर भएर हजुरलाई मकवानपुरलाई नै सम्मान गर्न पाइयोस्। जोरदार तालीसहित सम्मान गर्नु। उहाँलाई हामी सबैले सहयोग गर्ने है, हुन्छ नि? हुन्छ। अब 5जना सदस्य हजुर उठाउनुहोस्, हजुरको लागि 5जना सदस्य। ताली बजाउनु सबैले। इन्दिरा फुयालजी, हजुर, नारायणजी आउनुहोस् ल, यता आउनु, आउनु। सदस्यमा उहाँहरूलाई आउनु माताजी, नाम आफै लेख्ने कुरा भयो यसमा है। हस्, यो फ्रेममा राखेर सङ्कल्प पत्र लिनु होला। आउनु माताजी आउनु, अरू पनि बोलाउनुहोस् न उहाँ। संस्थाको हामीले हजुरलाई यहाँ पुरै संस्थालाई पुग्ने गरी कमसेकम 500-700 संस्थालाई पुग्ने गरी छोड्छौँ। आउनु माताजी आउनु, यो सङ्कल्प पत्र हजुरलाई तालीसहित सम्मान गरौँ।
राधेश्याम राधेश्याम राधेश्याम।
राधे
कपालमा अधिकारी भगवान्मा हजुरसँग दर्शन भेटघाट भएको थियो।
हजुर, मैया देवी पुडासैनी, जोरदार तालीसहित सम्मान। श्याम सुन्दर भगवानको ल धेरै आमा समूह समेट्ने है। जय जय होस्। बहुत बहुत सम्मान छ चैतन्य कृष्ण शरणलाई संयोजक बनाइयो यो तर्फबाट है त, मकवानपुरको लागि।
र हामी सबै सदस्य कोही बोलाउनु पर्ने, सहयोग लिनुपर्ने मान्छे भक्त भगवानको भन्दा धेरै सङ्ख्यामा मातृशक्तिहरू पुग्नुहुन्छ।
माघ 1 गतेदेखि 30 गतेसम्म, माघ 1 गतेदेखि 30